नमस्कार। आज त्रिफला युट्युब च्यानलमा हजुरलाई चाहिँ हामी यहाँ स्वागत गर्न तयारी छौँ र आजको पाहुना हुनुहुन्छ त्रिफला राष्ट्रिय पुस्तकालयका पूर्व कार्य समितिका सदस्य गोपाल सापकोटाज्यू। उहाँका विशेषण धेरै छन् र म पहिला त उहाँलाई विशेष गरिकन स्वागत गर्न चाहन्छु।
प्रणाम, प्रणाम,
र अब हजुर र हाम्रो यात्रा पुस्तकालयमा हामी परिचय चिर परिचित भएर पनि अलिकति छोटो परिचय यहाँ दर्शकको बिचमा हजुरको यो च्यानलमाबाट प्रस्तुत गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। हजुरको छोटो परिचय पाउँ।
धन्यवाद छ। विशेष गरिकन यो कार्यक्रमलाई म्यानेज गरिदिनु भएकोमा र बोलाइदिएर मलाई यहाँसम्म ल्याइदिनु भएकोमा तपाईँलाई धेरै पहिले धन्यवाद दिन चाहन्छु। म गोपाल सापकोटा, मेरो घर धुलाबारी, जन्मस्थान कन्याम गाविस, पहिला सिद्धि गाउँ भनिन्थ्यो र 21 सालमा हामी धुलाबारी आयौँ। एसएलसी मैले यहीँबाट गरेको हुँ। कलेज मैले नर्थ बेङ्गाल युनिभर्सिटीबाट गरेँ। त्यसपछि मेरो मुख्य पेसा भनेको औषधि व्यवसाय हो। आज 49 वर्ष पुरा हुँदै गरेको अवसर छ र म पनि 71 वर्षको हुँदैछु। कलेज सक्ने बित्तिकै मैले मेरो व्यवसाय सञ्चालन गरेको हुँदा म एउटा औषधि व्यवसायी, नेपालकै एउटा वरिष्ठ औषधि व्यवसायको नामले परिचित छु।
अब हजुरलाई मैले जो प्रश्न राखेँ त्यस पछाडि अन्य कुराहरूमा हजुर र हाम्रो परिचय कहिले कसरी भयो होला, मलाई कसरी देख्नुभयो हजुरले, यो पनि प्रसङ्ग।
यो बडा रोचक प्रसङ्ग छ, यसमा अलिकति ब्याकग्राउन्डमा जानै पर्छ, किनकि हरेक कुराहरू इतिहासमा समेटिएका हुन्छन् र मैले प्रेमप्रकाश फलारीज्यूलाई फलारी भनेर नजान्दै नजान्दै प्रेमप्रकाश भाइ भन्दथेँ। म उमेरले अलिकति उहाँभन्दा जेठो भएकोले गर्दा भाइ भन्थेँ, उहाँले मलाई गोपाल दाई भन्नुहुन्थ्यो र हामी भेट भएको चाहिँ धुलाबारी चोकमै हो। र जब जब उहाँले एउटा सानो गुम्टीमा पसल सञ्चालन गर्न थाल्नुभयो, त्यहाँ हँसिया कचिया, त्यहाँ चाहिँ चुलैसीहरू पनि राख्नु भएको थियो, नाङ्लाहरू पनि राख्नु भएको थियो, मलाई याद छ। त्यतिखेरै मैले जाँदै आउँदै गर्ने क्रममा मेरो पसल अलि माथि भएकोले गर्दा, त्यो बाटो परेकोले गर्दा मैले चाहिँ उहाँलाई यसो देखेर आकर्षक भएँ, म आकर्षित भएँ उहाँप्रति, उहाँको व्यवसायप्रति आकर्षित भएर मैले खासमा चाहिँ यस्तो प्रकारको पसल त धुलाबारीमा थिएन भनेर चिनाजाना गर्दै जाने क्रममा उहाँले पसलको भन्दा पनि बढी अरू कुराहरू गरेको जस्तो मलाई लाग्यो। किनकि उहाँभित्र अब अहिले त सबैले उहाँलाई चिनेको छ, त्यसले गर्दाखेरि उहाँभित्र एउटा साहित्य, एउटा मर्म, एउटा भनौँ न यो एउटा पुस्तकालय निर्माणका लागि भन्ने कल्पना छिपेको रहेछ र म पनि त्यसप्रति, साहित्यप्रति अलिक प्रेमी भएकै हैसियतले मैले उहाँलाई त्यो बेला चिन्न पाएँ। त्यो बेला भनेको 35-36 साल हुनुपर्छ, एक्चुअली त म भन्न सक्दिनँ, तर पनि त्यो हेर्नुपर्छ। तर पनि उहाँसँग मेरो पुरानो परिचय हो र तत्काल हामीले एउटा धुलाबारी एरियामा एउटा पुस्तकालय स्थापना गर्नुपर्छ भनेर कुद्दै जाने क्रममा, दौडन्दै गर्ने क्रममा यो पुस्तकालयको चाहिँ फाउन्डर मेम्बरको हैसियतले मैले काम गरेँ र कतिवटा निर्वाचनहरूमा पनि मैले काम गरेँ र यसको हितलाई सोचेर त्यो बेला नै हामी परिचित भएका रहेछौँ भनेर मैले थाहा पाएको थिएँ।
धन्यवाद। अब कति भुलिन्छ कति सम्झिन्छ। हजुरले चाहिँ नि धुलाबारी मोडदेखि मन्त्र गोपाल मेडिकल भनेर एउटा चित्राको यसो छानो लगाएको पसल थियो हो। अहिले जहाँ चाहिँ तारा कटवालजीले किताब दोकान गर्नुहुन्छ त्यसको आसपासमै होला, ढकालजीको दोकानको छेउमा। र म ज्यामिरगढी बस्थेँ त्यो बेला चाहिँ, अनि त्यहाँबाट आदान प्रदान गर्दा म देखिरहन्थेँ। अब हाम्रो परिचय बोलचाल नभएर पनि त्यो देखेको व्यक्तित्वसँग गएर औषधि लिने, गफ गर्ने, कुरा गर्ने हुन्थ्यो। अहिले जस्तो चिनजान गहिराइमा थिएन। र मलाई याद छ हजुरहरूसँग हाम्रो हेमन्तराज दवाडी हजुरले चाहिँ मलाई वास्तवमा यो बाटोमा लगाइदिनु भयो। वास्तवमा त्यो बाटोमा नलागेको भए आज त्रिफला हुने थिएन, म त निश्चित रूपमा भन्छु। किनभने यो 2041 साल चैत्र 25 गतेको दिन थियो, विश्व स्वास्थ्य विश्व धुम्रपान रहित दिवस थियो। हामीले म सम्झन्छु के अरे बुधबारेको पोखरेल, पदम पोखरेल, अनि अर्को हेमन्तराज दवाडी र हजुर, अनि चन्द्र कुमार भट्टराई पनि मिलडाँडाको, उहाँहरूसँग हामीले चाहिँ त्यो यात्रामा सहभागी भयौँ। त्यति बेर म पसलमा चुरोट बिडी इत्यादि बेच्थेँ। मेरो त्यतिखेर पसल त के अरे खैरडाङ्गीमा थियो, तर त्यो पसलहरू सबै त्यागेर म चाहिँ देश यात्रामा निस्केँ अथवा अभियानमा निस्केँ। त्यो अभियानको कारणबाट म परिचित चिर परिचित हुँदै गएछु र बेलैमा याद गरौँ धुम्रपान त्याग गरौँ भन्ने नारा छ भने प्रेमप्रकाश फलारीको छ। त्यो यात्राबाट हामी अगाडि उठेका हौँ र पछि गएर त्रिफला राष्ट्रिय पुस्तकालय जन्मियो, पुस्तकालयमा संस्थापक बन्नुभयो, साथै कार्य समितिमा आएर काम गर्नुभयो, त्यस पछाडि विधान बनाउनेमा पनि, विधान मस्यौदामा पनि बस्नुभयो, निर्वाचनमा पनि बस्नुभयो, हर कुरामा साथ सहयोग दिनुभयो। अझ केही आपत्ति पऱ्यो भने सल्लाह लिने ठाउँ गोपाल सापकोटा नै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। हामी गएर त्यहाँ कुरा गर्न थाल्दा लगभग 1-1.5 घन्टा बितेको थाहै हुँदैन, त्यस्तो खालको मित्र हुनुहुन्छ। त्यो भएको हुनाले हामी अब यो पुस्तकालयको यात्रामा छौँ, रजत वर्षको सन्दर्भमा छौँ। अब यहाँ बेला बेलामा कहिले काहीँ अकल झुक्कल कार्यक्रममा निमन्त्रणा गर्छौँ, आएर पछाडि चुप्प लाएर बसेर त्यसको अध्ययन गरेर अनि पछाडि सल्लाह सुझाव पनि दिने गर्नुहुन्छ, दिइरहनु भएको छ। र कहिलेकाहीँ सम्मान लगाएर बोलाएर कुनै मन्दिरका कार्यक्रमहरूमा पनि सहभागिता गराउनु भएको छ। पिताजीको कृति विमोचनको बेला पनि हजुरले त्यहाँ पुर्याइदिनु भयो, मञ्चमा लगाइदिनु भयो, म शर्मिन्दा भएँ र यी सब छँदैछन्। तर अब यो त्रिफलालाई चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ र यसलाई अब के गर्नुपर्छ होला जस्तो लाग्छ?
यो बडा रोचक प्रसङ्ग ल्याउनु भयो तपाईँले, किनकि पुस्तक र पुस्तकालय भनेपछि एउटा यो मन्दिरलाई हामीले सोच्नुपर्छ, यो साहित्यको मन्दिर भनेर सोच्नुपर्छ। एउटा बालक जन्मन्छ, जन्मेपछि उसले आवाज निकाल्छ, आवाजमा एउटा सङ्गीत हुन्छ, त्यहाँ पनि एउटा साहित्य हुन्छ। यसर्थ यो संसारका सबै प्राणी, मानव जाति प्राणी भन्न खोजेँ मैले, सबैलाई नै यो साहित्य र यो ज्ञान चाहिएकै छ। यो कहाँबाट प्राप्त गर्ने, कसरी एकै ठाउँ प्राप्त गर्ने भन्ने कुराको सन्दर्भमा बोल्नुपर्दा एउटा पुस्तकालय यस्तो मन्दिर हुन जान्छ जहाँ चाहिँ हामीले चाह्यौँ भने आफूले चाहेका चिजहरू सजिलैसँग प्राप्त गर्न सक्छौँ र त्यसलाई अध्ययन गर्न सक्छौँ, मनन गर्न सक्छौँ। आज मैले सुन्न पाएँ यो चाहिँ अब 25 वर्ष पुग्दै गरेको अवसर रहेछ। यो ज्यादै सुखद कुराहरू हिजो अस्ति लाग्छ मलाई त, हामी 25 वर्ष यसमा बुढो भइसकेछौँ र यो पुस्तकालय 25 वर्षको लक्का जवान भइसकेछ र हुन लागिरहेछ। र यसलाई 25 वर्ष मनाउनलाई एक वर्षको समय लिएर हामीले विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ, पुस्तक सम्बन्धी प्रदर्शन गर्न सक्छौँ, विभिन्न हामी चाहिँ अब विद्वानहरूलाई बोलाएर यसबारेमा चाहिँ चर्चा परिचर्चा पनि गराउन सक्छौँ। यसका विभिन्न छन्, अब यसको चाहिँ बसेर हामीले गरौँला। र यसलाई 25 वर्ष पुरा भएको उपलक्ष्यमा मात्रै नभएर यसलाई हामी स्वर्ण जयन्तीतिर जाने हामीले बाटो चाहिँ खोल्नुपर्छ र हामीले एउटा पिँढीको पनि एउटा सिर्जना गर्नुपर्छ। हामीले एउटा पिँढी अगाडि जाने बढाउने पिँढीलाई हामीले चाहिँ अगाडि ल्याएर तालिम दिएर उहाँहरूलाई सार्थक बनाएर अनि यो पुस्तकालय हामीले रजत मात्र होइन स्वर्ण जयन्ती नै मनाउने पक्षमा हामी जानुपर्छ भन्ने मेरो राय हो।
बडा राम्रो। हजुर त साहित्यिक क्षेत्रमा त बडा प्रचुर मात्रामा अनुभूति छ हजुरको, तर गुप्त रूपमा छ क्या, भित्र सुप्त जो अग्नि बालिएको हुन्छ, निम्छ, अनि तर भुङ्ग्रो चाहिँ भित्र लुकेको हुन्छ, खरानीले छोपिएको हुन्छ। त्यसरी नै हजुरको साहित्य एकदम तातो रूपमा भित्र छ, तर त्यसलाई बाहिर उकास्नु छ। हजुर अहिले चाहिँ कसरी रचनाहरू कसरी गर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी दिनुहुन्थ्यो कि?
यो चाहिँ चाखलाग्दो विषय आयो मेरो लागि अहिले। अब यो हरेक कुराहरूको हुँदो रहेछ के भने एउटा बिउ हुन्छ, त्यो उम्रिनलाई टाइम लाग्छ। मभित्र भएको साहित्य अथवा मभित्र भएको कल्पना या मभित्र भएको कुनै एउटा खुबी उजागर गर्नका लागि मैले अचानक एउटा सपना देख्छु, सपना देखेपछि म एउटा कविको रूपमा अथवा एउटा लेखकको रूपमा आफूलाई उभ्याउँछु। त्यसलाई मैले अनि त्यो सपनालाई साकार गर्ने म तर्खर गर्छु। आज भर्खरै भर्खरै मैले हुन त धेरैवटा स्मारिकाहरूमा, धेरैवटा पुस्तकहरूमा मसिना मसिना लेखहरू त मैले लेखेर प्रकाशन गरिसकेकै अवस्था हो। तथापि एउटा पुस्तकलाई पुस्तकको रूप दिएर एउटा चाहिँ लेखौँ न त भन्ने क्रममा जाँदाखेरि मैले एउटा कल्पना गरेँ। पहिला त कल्पनै गर्नुपर्दो रहेछ, कल्पना पछाडि चाहिँ अनि त्यसलाई कार्यान्वयन हुँदो रहेछ, कार्यान्वयन पछाडि अनि फेरि सफलता र असफलताका कुरा हुँदो रहेछन्। अनि सफलता र असफलताका कुरामा सफलता प्राप्त गरियो भने अनि बल्ल त्यो ठाउँमा पुगिँदो रहेछ भनेर भर्खरै भर्खरै मेरो एउटा उपन्यासको रूपमा मैले एउटा चारवटा भाषालाई समेटेर भाषा समावेशी पुस्तक भनेर उपन्यास भनेर लेखेँ।
बडा राम्रो,
त्यसमा नेपाली, अङ्ग्रेजी, नेपाली त बेस भइहाल्यो, अङ्ग्रेजी, हिन्दी र बङ्गलालाई पनि मिसाएर मैले, किनभने बङ्गाल पनि पढेको हैसियतले अलिकति बङ्गालमा मेरो बङ्गाली भाषामा अलिकति मेरो दखल भएकोले गर्दा मैले बङ्गला भाषामा पनि बुझ्ने गरी त्यहाँ राखेर छपाउँदैछु र त्यो प्रेसमा छ, आधा छापिसकेको छ र अब त्यसको समय आएपछि त्यो पक्कै आउँछ। पुस्तकालयमा पनि त्यो पत्रिका किताब आउनेछ। र त्यसपछि फेरि मैले यति मात्रै भएर हुँदैन भनेर सँगसँगै एउटा यात्रा भनेर आफ्नो जीवन कहानीलाई पनि समेट्न खोजेको छु।
यात्राको लेखन चल्दैछ अहिले, मेरो आधीभन्दा बढी भइसकेको छ र भविष्यमा त्यो पनि पुरा हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यस पछाडि अर्को एउटा पनि छ मेरो चिठी भनेर। त्यो चिठीमा चाहिँ मैले के गर्छु त भन्दाखेरि चारजना व्यक्तित्वलाई मैले चिठी लेख्नेछु। त्यो चिठीको पनि भूमिका तयारी भइसकेको छ र चिठीमा मैले गुरुदेवलाई चिठी लेख्नेछु एउटा, जुन चिठी मङ्गलदासजी गुरुदेव हुनुहुन्छ उहाँको नाममा चिठी लेख्नेछु, उहाँ त ब्रह्मलीन भइसक्नु भएको छ। त्यो पछाडि मेरो पिताजी, उहाँ पनि ब्रह्मलीन भइसक्नुभयो, उहाँको नाममा चिठी लेख्नेछु। त्यस पछाडि मेरो माताजी, उहाँको नाममा पनि म चिठी लेख्नेछु, उहाँ पनि ब्रह्मलीन भइसक्नु भएको छ। भने अन्तिम चिठी मेरो श्रीमतीका लागि हुनेछ, त्यो म लेख्दै गरेको अवस्था छ। र यसरी दुईवटा तिनवटा किताबहरू लेख्ने जमर्को गरेको बेला हो यो। र मलाई एउटा अहिले फुर्नु भन्छ नि, फुरिरहेको बेला हो, एउटा फुर्दो समय आउँदो रहेछ। एउटा यत्तिको उमेर भएछ, 70 वर्ष पुरा गर्दा बल्ल बल्ल, अथवा भनौँ न मैले 68 वर्षबाट सुरु गरेको मैले चाहिँ त्यो उपन्यास लेख्नका लागि मलाई लेख्न 2 वर्ष लागेछ। किनभने एउटा व्यवसायी भएको नाताले लेख्दै गर्दा ग्राहक आउँदाखेरि मेरो कल्पना टुट्छ, फेरि त्यो कल्पनाले म माला जस्तो फेरि सियोमा उन्छु, फेरि त्यो अगाडि बढाउँछु। त्यस्तै गर्दै गर्दै मैले लेखेको हुँ, कहीँ बसेर निर्ढुक्क भएर मैले लेखेको होइन। त्यसले गर्दा त्यो बनेको छ, राम्रै बनेको छ जस्तो लाग्छ मलाई। एउटा नयाँ कुरा चारवटा भाषा मिसिएको हुनाले एउटा चाखलाग्दै हुन्छ होला भनेर एउटा मैले, हुन त त्यो प्रेम कहानी हो, तर पनि त्यसमा मैले एउटा अध्यात्म हाल्न खोजेको छु, त्यसमा एउटा मैले संस्कृति हाल्न खोजेको छु, सङ्गीत हाल्न खोजेको छु, त्यसमा मैले गेम हाल्न खोजेको छु र पर्यटनलाई पनि अलिकति मैले महत्त्व दिएको हुनाले त्यो चार पाँचवटा कुराको सम्मिश्रण भएको हुनाले त्यो चाहिँ चाखलाग्दो चटपटी जस्तो हुन्छ होला जस्तो लागेको छ।
धेरै राम्रो। हजुर, धेरै राम्रो। अब हाम्रो आजको छोटो बसाइ छ, तर पनि हजुरले जुन किसिमका कुराहरू यहाँ राखिदिनु भयो, वास्तवमा पुस्तक लेखकहरूलाई अथवा रचनाकारहरूलाई हामीले भगवानको रूपमा लिन्छौँ। म पनि त्यस्तो लेखक होइन, कवि होइन, कुनै के पनि प्रतिभा छैन, तर यहाँ बस्दै गर्दा कसैले मिठाईको दोकान छ भने असो मिठाई चाख्ने काम गर्छ। त्यस्तै यहाँ पुस्तकालयमा बसेपछि कसका पुस्तक पढ्दै गर्दा अलिअलि फुरेको कुरा अलिअलि थोरै लेख्ने कुरा मात्र हो, मेरो खासै छैन। तर पनि यस्ता लेखक, यस्ता कवि, यस्ता चाहिँ सिर्जनाकारलाई हामीले भगवानको रूपमा अथवा यो साक्षात् उहाँहरूको बिचमा बसेर यसरी गफ गर्न पाउँदा, कुरा गर्न पाउँदा कति आनन्द आउने आउने। र त्रिफला राष्ट्रिय पुस्तकालयमा छौँ अहिले। त्रिफला राष्ट्रिय पुस्तकालयको समुन्नत यात्रामा रजत वर्षको सन्दर्भमा हामी पुगिरहेका छौँ। अब हामीले यसका यी सबै विविध विषयलाई अगाडि लाने त अब स्वर्ण महोत्सवतिर पुग्दासम्ममा होला र अब समय छोटो छ। हजुरले चाहिँ आज यो समय प्रदान गर्नुभयो, यहाँ उपस्थिति हुनुभयो, आफ्ना कुरा पनि अलिकति थोरै राख्नुभयो, हामीले पनि पुस्तकालयको कुरा थोरै राख्यौँ। यस्ता बसाइ हाम्रा धेरैवटा हुनेछन्। यो पहिलो भाग भनौँ गोपाल सापकोटाजीसँग त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा वार्ता, संस्थापक सदस्यसँग हाम्रो त्यो वार्ता छोटो भयो, तर पनि हामी यस्ता वार्ताहरू धेरैवटा काम गर्दै जानेछौँ। हजुरको रचनाहरू प्रकाशन आउन्, यहाँ आउन् र पुस्तकालयका उसमा सजिएर बस्न पाउन्, पाठकहरूले सुन्न पढ्न पाउन् र यो युट्युब च्यानलमा, त्रिफला युट्युब च्यानलमा जोडिएर जो श्रोताहरू सुनिरहनु भएको छ उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यसरी सिर्जना रचना गर्ने धुलाबारी क्षेत्रमा रहने यस्ता सिर्जनाकारहरूलाई पनि हामी समय विस्तार गर्दै गर्दै अगाडि जानेछौँ। यति भन्दै आजको कार्यक्रमलाई म अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ, मेरो पनि धन्यवाद छ।
हजुर।